हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले यहाँहरूको लागि साह्रै राम्रो घर लिएर आएको छु। काठमाडौँ कपन खरीबोट चोकबाट 200 250 मिटरभित्र रहेको छ भने 4 आनामा बनेको 3 तले घर रहेको छ। 12वटा रुम छ, पार्किङ पनि रहेको छ भने 12-13 फुटे पिच बाटो रहेको छ। यहाँहरूले सम्पूर्ण जानकारी दिनेछु। अब भित्र हेरौँ। यतापट्टि मजाले यहाँहरूले एउटा सानो गाडी पार्किङ गर्न सक्नुहुनेछ भनेदेखि यतापट्टि साइडमा 3-4वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। बाहिरपट्टि हात खुट्टा धुनको लागि एउटा धारा राखेको छ भने मुनिको फ्ल्याट भाडामा दिएको कारण म तपाईँलाई सिधै माथि देखाउनेछु। मुनिको फ्ल्याटमा चाहिँ झ्याल ढोका सबै काठको रहेको छ भनेदेखि माथिको चाहिँ एल्मुनियममा रहेको छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यहाँहरू घर लिँदै हुनुहुन्छ भने साह्रै राम्रो घर आएको छ यो, एकदम सस्तो भाउमा। कन्ट्याक्ट गर्नुहोला, कन्ट्याक्ट नम्बर र भाउ अन्तिममा राखिदिनेछु। यो भर्याङमुनि रिजर्भ ट्याङ्की रहेको छ 13-14 हजार लिटरको भनेदेखि भर्याङमा राम्रो खालको मार्बल युज गरेर सेफ्टीको लागि स्टिल रेलिङ युज गरेर एउटा स्टिल गेट पनि राखेको छ यहाँ सुरक्षाको लागि। साह्रै राम्रो हिसाबले बनेको छ। आउनुहोला, घर आएर हेरेर बुझेर लिनु सक्नुहुनेछ। यहाँहरू एकचोटि भिजिट गरेर आउनुहोला। कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। यहाँ दोस्रो फ्ल्याट हो यो। दोस्रो फ्ल्याटमा पनि राम्रो खालको जाली खापे राखेर आकर्षक डिजाइनमा बनाएको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने 4वटा रुम रहेको छ। यहाँहरूलाई म सम्पूर्ण जानकारी दिनेछु। यतापट्टि साइडमा एउटा बेडरुम रहेको छ। उहाँहरूले चाहिँ लिभिङ रुम बनाउनु भएको छ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। साह्रै उज्यालो रहेको छ, कोठा एकदम फराकिलो रहेको छ। यतापट्टि अगाडि साइडमा किचन रुम रहेको छ भने यो किचन रुम पनि एकदम फराकिलो रहेको छ। एउटा डाइनिङ टेबल राखेर एउटा सानो भाँडा राख्ने ऱ्याक राखेर यतापट्टि किचन स्ल्याबमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइन बनाएको छ। दुईवटा दुईवटा झ्याल राखेर एकदमै उज्यालो रहेको छ भने भुइँमा राम्रो खालको टाइल युज गरेर आकर्षक डिजाइन बनाएको छ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। यतापट्टि बेडरुम रहेको छ। यो बेडरुम साह्रै ठुलो रहेको छ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भनेदेखि यसमा दुईवटा पलङ राखेर एउटा दराज राखेर केही सामानहरू राखेर एकदम खुल्ला स्पेस पाउन सक्नुहुनेछ। यहाँहरूले एकदम ठुलो ठुलो रहेको छ कोठाहरू पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब यतापट्टि अर्को बेडरुम रहेको छ, म तपाईँहरूलाई जानकारी दिनेछु। यो बेडरुम पनि साह्रै ठुलो नै रहेको छ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। एउटा पलङ राखेर एकदम खुल्ला स्पेस पाउन सक्नुहुनेछ केही सामानहरू राखेर। यो चाहिँ भर्याङपट्टि साइडको बेडरुम रहेको छ भनेदेखि सुरक्षाको लागि सबै झ्यालहरूमा चाहिँ ग्रिल लगाएर बनेको छ। यतापट्टि कमन टोयलेट बाथरुम रहेको छ भने यसमा पनि राम्रो खालको टाइल युज गरेर आकर्षक डिजाइन बनाएको छ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। ब्रान्डेड सामानहरू युज गरेर बनेको छ। अब म तपाईँहरूलाई माथि टप फ्लोरमा तेस्रो तलाको दृश्य देखाउनेछु। कन्ट्याक्ट गर्नुहोला, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। यदि तपाईँहरू काठमाडौँ कपनतिर घर लिँदै हुनुहुन्छ भने साह्रै राम्रो घर आएको छ यो। आउनुहोला, घर हेरेर बुझेर लिन सक्नुहुनेछ। यहाँहरूले कागजपत्र सबै क्लियर हेरेर लिनुहोला। यो टप फ्लोर हो, तेस्रो तल हो यो। अगाडिपट्टि केही स्पेस खाली रहेको छ भने ढोकामा जाली खापा राखेर आकर्षक डिजाइनमा बनेको छ। यहाँलाई म भित्र देखाउनेछु। ढोकाबाट छिर्ने बित्तिकै एउटा ठुलो लिभिङ रुम रहेको छ। यसमा यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो लिभिङ रुम हो। दुईटा बेडरुम रहेको छ, एउटा किचन रहेको छ। यसमा पनि सम्पूर्ण जानकारी दिनेछु। यतापट्टि बेडरुम रहेको छ। दुईटा बेड राखेर एउटा मिडियम साइजको दराज राखेर यतापट्टि ठुलो खालको दराज राखेर यहाँहरूले केही स्पेस पाउन सक्नुहुनेछ। बेडरुमहरू ठुल्ठुलै रहेको छ। यतापट्टि अर्को बेडरुम रहेको छ। यो बेडरुमको साइज पनि एकदमै ठुलो रहेको छ। तपाईँहरूले एउटा दराज राखेर दुईटा बेड राखेर एकदम खुल्ला स्पेस पाउन सक्नुहुनेछ। दृश्यमा यहाँहरूले देख्न सक्नुहुनेछ। रुमहरू चाहिँ ठुल्ठुलै रहेको छ भने यतापट्टि साइडमा किचन रुम रहेको छ। यो किचन रुममा पनि राम्रो खालको टाइल युज गरेर आकर्षक डिजाइनमा बनाएको छ भनेदेखि एउटा भाँडा राख्ने ऱ्याक राखेर एकदम खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने यो किचन स्ल्याबमा पनि राम्रो खालको ग्रेनाइट टाइल युज गरेर आकर्षक डिजाइनमा बनेको छ। माथिको र्याकहरू चाहिँ बनेको छैन रहेछ। यदि तपाईँहरू घर लिँदै हुनुहुन्छ भने आउनुहोला, केही समस्याको कारणले बिक्रीमा आएको छ। एकदम ठुलो रहेको छ यो किचन रुम पनि, सेम साइज हो तलदेखि माथिसम्म नै। यो कमन टोयलेट बाथरुम रहेको छ। कमन टोयलेट बाथरुममा पनि राम्रो खालको टाइल युज गरेर आकर्षक डिजाइनमा बनाएको छ। ब्रान्डेड सामानहरू युज गरेर बनाएको छ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। ठुलो नै रहेको छ टोयलेट बाथरुमको साइज पनि। अब म तपाईँहरूलाई माथि कौसी छतमा लानेछु। यो घर 4 आनामा बनेको हो भनेदेखि पूर्जामा चाहिँ 4 आनामा एकदम घटिरहेको छ। 3 तले रहेको छ भनेदेखि 12वटा कोठा रहेको छ। दुई फ्ल्याट भाडामा दिएर एक फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ। यो भर्याङ छोप्ने ठाउँमा पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ भनेदेखि यहाँहरूले यतापट्टि एकदम खुल्ला छत रहेको छ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। एकदम ठुलो रहेको छ। यहाँहरूले सानोतिनो पार्टी छतमाथि नै गर्न सक्नुहुनेछ भनेदेखि काठमाडौँ कपन खरीबोटबाट एकदम केही मिटरभित्रै नै रहेको छ यो। यदि तपाईँहरू घर लिँदै हुनुहुन्छ भने साह्रै राम्रो घर रहेको छ यो। हाइटमा खानेपानी, बिजुली बत्ती, स्कुल कलेज एकदमै नजिक रहेको छ भने माथि टपमा 1000 लिटरको दुईवटा ट्याङ्की रहेको छ। आउनुहोला, यदि घर लिँदै हुनुहुन्छ भने आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। यो घर साह्रै राम्रो हाइटमा छ। यो नम्बरमा कन्ट्याक्ट गरेर आउनुहोला। भाइबर, वाट्सएप, इमोमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ भने यो घरको मूल्य मात्र 2 करोड 55 लाख भन्नुभएको छ। यसमा पनि केही मिलाएर दिने घर धनीले बताउनु भएको छ भनेदेखि यहाँहरूले यस्तै राम्रो राम्रो घरहरू ल्याउनेछौँ हामी। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। यहाँहरूलाई धेरै धेरै धन्यवाद।